भोलि यानि कि जेठको 15 गते गणतन्त्र दिवसको उपलक्ष्यमा महाभोज चलचित्र आउँदैछ, जसले समसामयिक राजनीतिक विषयवस्तु, राजनीतिक मुद्दा, सामाजिक अवस्था, विभिन्न कुराहरूलाई समेटेर एउटा निकै मार्मिक र समाज बोल्ने फिल्म प्रस्तुत गर्छ भन्ने सम्भावना देखिएको छ। भोलिको दिनदेखि रिलिज हुने चलचित्रले आजको दिनसम्ममा एडभान्स बुकिङमा कस्तो अवस्था देखाएको छ? विशेष गरी हिजोको दिनदेखि क्युएफएक्समा यसको सोहरू पनि ओपन भएको थियो। आज केही बाँकी रहेका मल्टिप्लेक्सहरूमा पनि सो ओपन हुँदैछ। कस्तो छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतार, महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आगो बालेको छ भनेर भन्न सकिन्छ। कस्तो आगो बालेको छ, कहाँ बालेको छ आगो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। टोटल कलेक्सन कति भयो र अब के चलचित्र सफल बन्न सक्ने सम्भावना छ अथवा छैन? अब महानायक राजेश हमाल स्वयं देश दौडामा निस्किसकेपछि कस्तो अवस्था छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वीटरले आजको दिनसम्ममा आइपुग्दा 20 दिनमा पाइला टेकेको छ र 20औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी नरसिंह अवतारको 6 दिनसम्मको, उनको स्वीटरको 20औं दिनसम्मको र यता महाभोजको भोलिको एडभान्स बुकिङको अवस्था र यता नरसिंह अवतार उनको स्वीटरको हिजोसम्मको बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेको छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोड। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले बक्स अफिसमा रिलिजको केही दिन चाहिँ आगो बालेकै थियो। शुक्रबारको दिनमा यो चलचित्रले करिब 30 लाख बराबरको कलेक्सन गरेको थियो भने शनिबारको दिनमा करिब 50 लाख बराबरको कलेक्सन गरेको थियो। त्यसै गरी आइतबार लाएसँगै यो चलचित्रको अलिकति ओह्रालो यात्रा सुरु भयो जस्तो टाइपको देखिएको थियो। आइतबारको दिनमा यो चलचित्रले 15 देखि 20 लाख कलेक्सन गरेर टोटल 1 करोडको कलेक्सन गरेको थियो 3 दिनमा। सोमबारको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको र हिजोको दिनमा पनि करिब करिब 10 लाखसम्मको कलेक्सन गरेर टोटलमा हिजोको दिनसम्ममा चाहिँ 1 करोड 25 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन। र आज बुधबारको दिन, आजको दिनमा चाहिँ एडभान्स बुकिङ हेर्ने हो भने लगभग यता तपाईँले हेर्न सक्नुहुन्छ भक्तपुरको हलहरूमा राम्रो देख्न सकिन्छ। त्यसै गरी यता विराटनगरतिर पनि आज ठिकै देख्न सकिन्छ। नेपालगञ्जमा चाहिँ आज विशेष आगो बल्दैछ, किनभने चलचित्रको निर्माण टिम, कलाकारहरू सम्पूर्ण नै अहिले नेपालगञ्ज पुगिसकेका छन्। नेपालगञ्जमा आज प्रचार प्रसार बबाल हुँदैछ, सो पनि थपिएको छ। त्यही भएर आज पुरै हाउसफुलको व्यापार गर्ने, टिकट पनि नपाइने, पुरै हानालुस हुने टिकटको अवस्था देखिएको छ। नेपालगञ्जमा बबाल हुने सङ्केत देखिएको छ। त्यसै गरी बाँकी रहेका अन्य हलहरू यता बुटवल, त्यसै गरी बिर्तामोड लगायतका हलहरूमा पनि ठिकठिकै कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ चलचित्र नरसिंह अवतारले भने। बाँकी अन्य हलहरूमा चाहिँ अलिकति कम गर्छ कि भन्ने देखिएको छ क्युएफएक्स भित्र चाहिँ। क्युएफएक्स बाहिरका हलहरूमा हेर्ने हो भने यता एफक्युबतिर, यता किर्तिपुरतिर, बिग मुभिजतिर, त्यसै गरी यता वान सिनेमासतिर अलिकति राम्रो कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ चलचित्र नरसिंह अवतारले। आजको दिनमा चलचित्र नरसिंह अवतारले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब राजेश हमालको फिल्म लाग्दाखेरि त करोडौँ कमाइ हुनुपर्ने हो दिनकै, हे गरेर नेपालै पुरै हेमय हुनुपर्ने हो, बच्चादेखि बुढा सबै हे गर्ने हुनुपर्ने हो, सबैजना हे गरेर फिल्मले पनि हे हिसाबको कमाइ गर्नुपर्ने हो। तर हे होला त, यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। किन यति बेला राजेश हमालको हेले काम गरेन? त्यही हे गर्दाखेरि कुनै समय बक्स अफिसमा आगो बल्थ्यो, यति बेला खोइ त, खोइ त यति बेला राजेश हमालले त बबाल काम गरेका हुन्, अभिनय पनि बबाल हो, तर एक्सन अझै जबरजस्त भएन कि अथवा कन्टेन्ट अझै पावरफुल तरिकाले प्रेजेन्ट गरिएन कि भन्ने प्रश्न चिन्ह खडा हुन सक्छ। फिल्म यतिको फिल्मलाई 8 वर्षपछिको कमब्याक महानायक राजेश हमालको बबालै भएको भन्न सकिन्छ। नेपाली फिल्महरूको कम्पेरिजनमा यो फिल्म बबाल हो भनेर भन्न सकिन्छ। यतिको फिल्म हिट सुपरहिट मजाले हुनुपर्ने थियो, तर अलिकति बजेट यो चलचित्रको धेरै छ भन्ने अनुमान लगाएको छ। करिब 2.5 देखि 3 करोडसम्मको बजेट छ भन्ने अनुमान लगाएको छ र यो चलचित्र हिट हुनको लागि पनि 6-7 करोडभन्दा माथि कमाउनु पर्छ। 2.5 करोडदेखि 3 करोडसम्म छ भनेपछि कम्तीमा पनि 6 करोडभन्दा माथि त कमाउनै पर्यो, तर कमाउला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब लाख लाख कमाइरहेको छ, यसरी कसरी हुन्छ?
दिनको करोड हान्नु पर्यो नि, बल्ल पो बवाल हुन्छ। विशेष गरी भोलिको दिनदेखि त जेठको 15 गतेदेखि त नयाँ फिल्म आउँदैछ भनेपछि अलिकति नरसिंह अवतारलाई नै चुनौती भएको छ भन्ने देखिएको छ। तर एउटा कुरा के भन्न सकिन्छ भने राजेश हमाल जम्बो टोलीका साथमा यता राज कटवाल, यता सनिसा भट्टराई, यता नीति शाह, यता निर्देशक दिवाकर भट्टराई, त्यसै गरी यता भिलेन प्रशान्त ताम्राकार लगायतका कलाकारहरूका साथमा चाहिँ विभिन्न हलहरूमा चाहिँ भिजिट गरिसकेपछि अब चाहिँ के भन्न सकिन्छ भने जता जता राजेश हमाल पुग्छन् त्यहाँ आगो बल्छ। यसरी नेपालका हरेक हलहरूमा पुगिसकेपछि नेपालभरि नै आगो बलेर बवाल धमाका बक्स अफिसमा कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। विशेष गरी यति बेला राजेश हमाल चाहिँ विभिन्न हलहरूमा भिजिट गर्दा पनि विदाउट बडीगार्ड चाहिँ हिँडिरहेका छन्। अहिलेका हाम्रा चल्तीका हिरोहरूलाई ठुलो पाठ पनि बन्न पुगेको छ यो कुरा, होइन? पुरा अहिलेका हिरोहरू अब फ्यानहरूसँग धेरै इन्टरेक्सन गर्न नखोज्ने, अलिकति बडीगार्ड सडीगार्ड लिएर हिँड्ने, होइन, अलिकति स्टारडम क्रिएट गर्न खोज्ने आफ्नो त्यस्तो हुन्छन्। तर डाउन टु अर्थ व्यवहार भनेको के हो? मानिस ठुलो दिलले हुन्छ, मानिस सिम्प्लिसिटीले ठुलो हुन्छ, सादा जीवन उच्च विचार, यो कुरा देखिएको छ राजेश हमालमा। चट्ट हाफकट्टु लगाएका छन्, सामान्य ड्रेसअपमा उनी दर्शकहरू माझमा पुगेर फोटो खिच्दै रमाएको अवस्था देख्न सकिन्छ, जुन अत्यन्तै एउटा कलाकारमा हुनुपर्ने एकदमै एकदमै महत्त्वपूर्ण गुण हो भनेर भन्न सकिन्छ। निकै खुसी लागेको छ महानायक राजेश हमालको यति बेला कमब्याक देखेर, र यो कमब्याकलाई हामीले सेलिब्रेसन गर्नुपर्छ, हलसम्म गएर फिल्म हेरिदिनुपर्छ, केवल सोसियल मिडियामा मात्रै कराएर हुँदैन। महानायक राजेश हमाललाई यति बेला दर्शकहरूको खाँचो छ हलसम्म पुगेर हेर्नको लागि, किनभने चलचित्र सफल हुने भनेको दर्शकहरूले हलसम्म फिल्म गएर हेऱ्यो भने सफल हुने हो। त्यसैले तपाईँहरू सम्पूर्ण राजेश हमालका फ्यानहरूको लागि एउटा यो चाहिँ अवसर हो है, आफ्नो साँच्चै म फ्यान हुँ भनेर प्रमाणित गर्ने। अब हामी चर्चा गरौँ चलचित्र महाभोजको बारेमा। चलचित्र महाभोजले भोलि रिलिजको पहिलो दिनमा करिब 200 वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ, टोटल मल्टिप्लेक्स सिङ्गल स्क्रिन सहित गरेर। लगभग क्युएफएक्समा हेर्ने हो भने निकै सन्तोषजनक यसको सो देख्न सकिन्छ। काठमाडौँमा त भयङ्कर सो प्राप्त गरेको छ हलहरूमा, त्यसै गरी काठमाडौँ बाहेकका सहरहरूमा पनि कम्तीमा पनि दुईटा तिनवटा सो मजाले पाएको छ चलचित्र महाभोजले। दयाहाङ राई, जसलाई दोस्रो महानायक भनेर आजकल भन्न थालिएको छ, दयाहाङ राई आइसकेपछि त बवाल हुन्छ। त्यसै गरी यता खगेन्द्र लामिछाने, जसको अभिनय ओहो हो, one of the most organic, एकदमै एकदमै पर्फेक्ट अभिनय गर्ने कलाकार। त्यसै गरी यता वान अफ the most एकदमै अर्ग्यानिक, एकदमै पर्फेक्ट अभिनय गर्ने, एकदमै स्मुथ, एकदमै फाइन्ड अभिनय गर्ने कलाकार खगेन्द्र लामिछाने, जसको फिल्मले पनि प्राय आगो बालिरहेको हुन्छ। पछिल्लो समयमा के घर के डेरा अलि बवाल गर्न सकेन, नत्र भने पहिला पहिलाका फिल्महरूले अलि बवालै गरिरहेका हुन्थे। त्यसै गरी यता आर्यन सिग्देल, जसको अभिनय पनि बवाल मन पराइन्छ, जुन हाम्रो नेपालको ठुलो सुपरस्टारमा पर्छन्, जसको फिल्मले पनि प्राय आगो बालिरहेको हुन्छ, पछिल्लो समयमा राम्रो गरिरहेको देख्न सकिन्छ। तर उनको फिल्म पनि यता के घर के डेरा घर नम्बर 2 ले त अलिकति बवाल गरेको होइन। अब यता महाभोजले कस्तो गर्ला त? हिरोइनहरू पनि यता देख्न सकिन्छ। अञ्जना बराइली बवाल अभिनय गर्ने हिरोइन, त्यसै गरी यता मल्लिका महत, त्यसै गरी यता गौमाया गुरुङ लगायतका बब्बाल अभिनयका धुरन्धर स्टारहरू, हिरोइनहरू, एक्ट्रेसहरू रहेका छन् यो चलचित्रभित्र। अब अझै विशेष कुरा के छ भने चलचित्रको निर्देशक रहेका छन् दिनेश राउत, जसको निर्देशनमा बनेको फिल्म कस्तो हुन्छ भनेर बुझ्नको लागि पुजार सार्की फिल्म हेरेपछि पुग्छ, बवाल निर्देशन गर्छन् उनले पनि। भनेपछि यस्ता बवाल निर्देशक, यस्ता धुरन्धर कलाकारहरू अब आइसकेपछि फिल्मले बब्बाल गर्न सक्ने सम्भावना देखिएको छ। हुन त एडभान्स बुकिङ आज बिहानसम्मको हेर्दाखेरि त्यति बवाल देखिएको चाहिँ छैन, सो चाहिँ जबरजस्त छ। आज बेलुका भोलि बिहानसम्ममा लगभग एडभान्स बुकिङ पनि राम्रो हुने सङ्केत देखिएको छ। अब भोलि on the spot ticket selling पनि बवाल हुन सक्ने सङ्केत देखिएको छ। तर अलिकति चुनौती चाहिँ के छ भन्दा भोलि जेठको 15 गतेबाट चाहिँ लगभग यता आन्दोलन सुरु हुँदैछ नेपालमा, देशव्यापी रूपमै लगभग, विशेष गरी काठमाडौँमा चाहिँ सुरु हुँदैछ होइन, राजावादीहरूको आन्दोलन, राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन हुँदैछ। यो आन्दोलनले गर्दा चाहिँ चलचित्रलाई अलिकति असर पुग्छ कि भन्ने देखिएको छ। यदि आन्दोलन धेरै चर्क्यो भने चाहिँ फिल्मको कलेक्सनमा चाहिँ एकदमै निकै असर पुग्ने देखिएको छ। केवल यो चलचित्र मात्रै होइन, अन्य चलचित्रको, केवल यो चलचित्र मात्रै होइन, अन्य चलचित्रको कलेक्सनमा पनि। तर भोलि नयाँ रिलिज हुने चलचित्रलाई चाहिँ अलिक विशेष असर पुग्ने देखिएको छ। तपाईँहरूलाई के लाग्छ, कतिको धमाका मचाउला? अब दयाहाङ राई नै मैदानमा उत्रेपछि के बवाल होला? लामो समयपछि दयाहाङ राई र यता राजेश हमालको बब्बाल भिडन्त हुँदैछ, के होला दृश्य? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बारेमा, उनको स्वीटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 9 करोड 65 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। जस 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन आएको हो 8 करोड 10 लाख। त्यसपछिको अनुमानित डाटा अनुसार 9 करोड 65 लाख बराबरको कलेक्सन भएको अनुमान लगाएको छ चलचित्र उनको स्वीटरको। अब यो चलचित्र पनि इन्टरकास्ट लभ होइन, यता विपिन कार्की, मिरुना मगर, यता तपाईँको एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनयलाई निकै मन पराएको छ। विशेष अभिनय मन पराएको भनेको विपिन कार्कीको एकदमै रिफाइन्ड, बब्बाल डाइनामिक, एकदमै स्मुथ अभिनय। त्यसै गरी वाव अभिनयमा त मान्नै पर्ने कलाकार, अर्की कलाकार हाम्रो मिरुना मगर, उनको स्टारडम पनि बबाल देखिएको छ। त्यसै गरी यता एलेक्स पारस र परीक्षा लिम्बूको काम पनि राम्रो मन पराएको छ। सुजन चापाको गीतहरूलाई पनि बबाल मन पराएको छ। फकाउँछ कापले झुमा लिम्बूको गीतलाई पनि अहिलेसम्म मन पराएको छ, अहिलेसम्म पनि भाइरल भइरहेको छ। यो चलचित्रले अझैसम्म पनि आगो बालेको छ। हिजोको तुलनामा त आज अझै बढी आगो बालेको छ भनेर भन्न सकिन्छ। यता हेर्न सक्नुहुन्छ तपाईँले लगभग लगभग भक्तपुरको हलहरूमा हाउसफुल देखिएको छ। यता तपाईँको चाहिँ बुटोलको हलमा हाउसफुल देखिएको छ। त्यसै गरी यता लबी मलतिर हाउसफुल देखिएको छ। आमामा पोखरातिर पनि बबाले हुने देखिएको छ। सङ्केत धमाका छ यो चलचित्रको। On the spot ticket selling पनि बबाल छ, एडभान्स बुकिङ पनि एकदमै राम्रो छ। नरसिंह अवतार अन्य फिल्महरूको एडभान्स बुकिङ देख्न अलिकति गाह्रो भइरहेको अवस्थामा उनको स्वीटरको भने रातै रातो देखिएको अवस्था छ। अब एडभान्स बुकिङ हुँदैन भन्ने कुरा पनि कसरी पत्याउने त? कुनै फिल्मको एडभान्स बुकिङ हुने, कुनै फिल्मको नहुने, त्यस्तो हुन्छ र? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ। उनको स्वीटरले बवाल गरिरहेको छ, नरसिंह अवतारलाई पनि उछिनेको छ र बाजी मारिरहेको छ। आजको दिनमा पनि एडभान्स बुकिङलाई हेर्ने हो भने यो चलचित्रले करिब करिब 25-30 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ र आजसम्ममा चाहिँ करिब 10 करोडको आँकडामा लगभग लगभग पुग्छ कि भन्ने सम्भावना देखिएको छ। अब आज यदि 10 करोडको आँकडा पुरा गर्न सकेन भने भोलिसम्ममा चाहिँ यो चलचित्रले मजाले 10 करोडको आँकडा पुरा गरेर ब्लकबस्टर बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। उनको स्वीटर हेर्नुभयो अथवा नरसिंह अवतार हेर्नुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। भोलिको दिनमा तपाईँहरू महाभोज हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, तपाईँहरूलाई के लाग्छ यो फिल्मले कतिको बवाल मचाउला त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Have a good time, bye bye.